सेवारो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। म गाउँले पूजा अनि मेरो अर्को भिडियो फेरि सुरु भइसकेको छ साथीहरू। हजुरहरूलाई धेरै धेरै स्वागत छ है। अनि आजको भिडियो पनि उस्तै हो, म त के रोजका काम भने यस्तो जङ्गल गएको मात्रै भिडियो हुन्छ, आज पनि त्यसै जङ्गल गएको भिडियोहरू मात्रै छ, हेर्नु होला साथीहरू। आज चाहिँ अलि हामी धेरैजना छौँ कि, म अन्तिम भएको छु। अहिले यसरी फोन तेर्साउँदै गएँ भने मलाई मारिहाल्छ होइन, त्यही भएर फोन चाहिँ म बन्द गरेर जान्छु। हेर्नु होला साथीहरू, आज चाहिँ साथीहरूले धेरै टाइम पर्ख्यो क्या मलाई, त्यही भएर मार्छ। हेर्दै गर्नु होला। खाजा बोकेर गएको छौँ, खाजा भरे देखाउँला के के छ माथि। कराएर मार्छन् होला भनेर डरले कुदेको, धन्न कराउनु चाहिँ कराएन है। है स्टेप बाई
भने नि होइन
स्टेप स्टेप।
भन्दै छैन।
अन्त नि कमसेकम गएको जाने भनेर त हिँड्दा हिँड्दा सोध्नु नि, थाहा त पाउँथे।
म भयो अन्त भन नि त, घाँस पनि पाएन होइन।
म चाहिँ हतार हतार झन् आलु सालु उसिनेर फेरि आलु बल्यो होला आगो भनेको त मरेछ त्यसका बाजे।
म त
यस्तै छ मासला, भात पनि राम्रोसँग खानु पाइँदैन, तातो तातो भात टिपेर कुदेको। यस्तै छ गाउँलेको जीवन।
दुईजना मात्रै छ खोइ अब
ट्र्याक्टरमा चढ्न पाएपछि कम्ता खुसी छ बाँदरहरू। कस्तो चिसो क्या, एसीमा पसेको जस्तो भयो। हामी जङ्गल पसिसक्यौँ। देखाएको छुइनँ है छ्या। उता ठुलो खोला छोडेर हामी यताभित्र पसेको ल। यस्तो एसीमा छिरे जस्तो भइरहेछ आम्मा मेरो। थर्काएर मार्नै आँटे। ढिलो भएछ कि अलिकति। दुईजना काकीहरू चाहिँ अघि आउनुभएको थियो, हामीलाई पर्खिँदा पर्खिँदै रिसाउँदै हुनुहुन्छ। आए फेरि थाहा पनि पाइनँ कि काकी त आउँदै गरेको देखेको हो। चिङ्गम चिङ्गम अघि घरबाट ल्याउनु पर्दैन हामीलाई बोकेर आउँदै थिएछ।
हेलो, हामी पनि यही दर्शक।
ओइ आइफोन खोइ साथी,
यहाँ छ आइफोन।
अघि दिनु पर्दैन, म भिडियो बनाउँदा नि। के हो भिडियो बनाउँथे?
लानु हुने ए, तर फेरि भन्दै थियो मिलन अङ्कलहरूले।
होस् अब
भेला भयो सबैजना।
सुदीपको हो।
फेरि आयो भने त यिनीहरू फेरि आयो त।
हामी अब यही चित्त हो।
म त सुशान्त पो होला भनेको त यो पो रहेछ। कति ज्ञानी आधी आधी खाने। ल लाग्यो अब लाग्यो, अब चाहिँ एक गट्ठा भइयो कि। अब चाहिँ गएको। दुईजना काकीहरू भेट हुनुभयो, अघि अघि आउनुभएको अरे हामीलाई पर। कसम होला साल दिदीको यो साल दिदीको भोगटे चाहिँ खतरा छ के। त्यो हेर्नु न एक पोका पऱ्यो यस्तो रे, यो पोका चाहिँ साँच्चै खतरा छ क्या। पोका हेर न लास्टै खतरा छ। दिदीले अनुभव ए त्यो अन्दाज गरेर बनाउनु भयो क्या ठ्याक्कै।
मेरो कति भएछ म त दोकानमा छोड्यो के भनेर नि,
बोकेको छु त नि बाँदर कतिचोटि सोध्छ हौ, अघि पनि तलदेखि त बोकेको होइन।
दोकानमा छोड्यो के भन्दा अर्को ट्र्याक्टरमा म त अब त्यहीँ आउँछु म भन्दै थिएँ।
चिङ्गम चिङ्गम
के गर्नु भन्दै।
हेर्नु न अन्त पेस्तल पनि त्यो अर्ग्यानिक पेस्तल हौ, अर्ग्यानिक पेस्तल क्या छालाको।
छालाको पेस्तल अरे।
छालाको पेस्तोला। कसले राखेको खाजा? उमा, यो खाजा यहीँ राखेको, खाजा यहीँ राखेको
पूजालाई हो, पूजालाई।
यो जमुना तिमीलाई राखिदिएको अरे तिम्रो नन्दले।
म खाँदिनँ त्यस्तो त, मेरो त दाँत छ।
छ्या,
तपाईँ
सबैभन्दा सानो मान्छेले हप्काइरहेको छ कुटलाई सबैभन्दा। ल बस्नु आँट्नुभयो कि? यहाँ त होइन, यहाँ त यस्तो छ, यी सिमसार उयो जस्तो सिमे जस्तो छ। ल हाम्रो खाजा राख्ने ठाउँ यहाँ हो।
तर यो यहाँदेखि उतै
यहाँ हामी पोहोर पनि आएको थियौँ।
तर छोरी मान्छे छोरी मान्छे भएर अलिक डर भएको
यत्रको डर को डरायो?
खै यता मान्छेहरू हिँडेकै रह्यो, हेर्नु त।
म त बाघ भेटेँ भने त बोकेर कुद्छु। यो मेरो टाउको बान्छ अहिले त।
केमा राख्छ त?
एउटा उयो स्याउलाले छोपेर राख्नुपर्छ, केही गर्दैन, स्याउलाले छोपिरहनुपर्छ।
बाँदरले
बाँदरकै मुखमा चुरेको रहेछ भने जाठा के गर्नु त, सकिँदैन बारेर।
अब यता सबैजना सुरु पुरा बोरा उयो गर्ने, फुकाल्ने, एउटा भिडियो बनाउँदैछ। खै अब चार्जिङ थालिहाल्नु त।
टाउको अलग्गै छुनु हो त नि,
अन्त पानीको बोतल गरेर गर्नुभयो। पानी ल्याएन, पानी लिएको छ भन्नुहुँदैन, पानी बोकौँ भनेको लिएको छ भन्नुभयो।
टाउको मात्रै मायाले। ल पानी छैन,
एक बोतल त खानु पर्थ्यो पानी, तिर्खाले मरे पानी खाएर जाने।
थियो चिठा तल। ए
राखिदिन्छ होला हौ। ल जाउँ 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 जाउँ।
ल अब रेडी, हामी गयो।
खाँदैन त होला नि।
अरे दिदी भारी पुगेन तारको।
कता आउनु
त्यो अगाडिपट्टि तलपट्टि त खोल्ची खोल्ची जानुपर्छ। अलिअलि छ।
माथि
रोक्दा गलेर थकितै भयो, पेन्ताङ भयो, पेन्ताङ गलेर।
नानी होला भन्यो। खाइ ल, thank you पूजा।
माथिबाट हेरिराख्नु भएको छ ल अहिले। Thank you. भयो नि,
भाँचेर त स्टिल पनि
भित्र पस्यो।
भित्र होइन उकेर कसरी गर्नु? ए
पानी बोकेको छ भनौँ न, मैले बोकिनँ पानी।
बोकिनँ मैले पनि त अनि मैले उता माइलीले मलाई लिन आउनु भयो नि।
ओइ सेतो आयो त अनि।
यो पनि त फिज जस्तो हो नि त अनि
ए ए ए म त उयो जुस जस्तो लाग्यो।
खाइले यस्तो घन्ने जङ्गलमा यसले ल्याइसक्यो तिमीहरूले खाइ ल।
आमामा कति साह्रो गोरी ओइ, म त टल्किरहेको रहेछु त यार। आमामा
धुलो त्यो घाममा जङ्गलमा चिसो फेरि चिसोमा फ्रिजमा राखेको छ।
अझै त्यस्तै छ, तर अघि तातो आलुसँग त तातो भइसक्यो त। हामी चाहिँ हेरेको हेरे, हामी अलिकति मात्रै।
अलिकति
अँ त्यत्रो होइन, थोरै यो पानीको यो गनाएको गनाउँछ होला भनेर के। अब म चाहिँ यसमा पानी भरेर खान्छु ल। कस्तो तिर्खा लागिरहेको छ कि पानी उयो बोकेको छ भनेर ढाँटो नि, पानी नै रहेनछ कोहीसँग पनि।
उयो मार्की लाग्छ है, मलाई त मार्की लाग्छ आम्बोलाई पनि।
ओइ यस्तो बड्कौलो छ त, कसरी खानु फेरि?
अलिक माथि जानु
जता हेर नि त्यस्तै छ हौ। बाँदरले हगेको होला कति यार। मासाला होस्, रानी चोखो कि पानी चोखो खाइदे ल। एक्सट्रिम होइन नि, पानी हो नि फेरि। पानी खाएको पानी सेट के पस्यो अघि। रानी चोखो कि पानी चोखो गाइजहरू। के त हौ, कम त तिर्खा लागेन, पानी ल्याएको छ भनेर बोकिनँ मैले पनि।
अब
2 भइसक्यो नि। ल ढुङ्गै लगाएको। ओइ मार्छ होला है मान्छेले मलाई।
डर लाग्यो भने कोही नभएको बेला
खै यता हातमा चाहिँ हातमा। ओइ कत्रो ढुङ्गा पनि आमामा मसले नै।
के गर्दैछ
गाउँलेहरू भारी पुगेन, खाजा खाइसक्यौँ ओइ, भारी पुगेर पनि खाजा खाइसक्यौँ हामीले त। घाँटी पोल्न थाल्यो साँच्चै हो यो, घाँटी पोल्न थाल्यो। त्यो फोहोर पानी खायो कि क्या हो,
धुलो
धुलोले पनि होला हौ यो नि।
धुलो छ मलाई अनुहार पनि मसिनो हो लाने हो खोज्दिनँ अब
ल मेला मारो टिपा छिटो जाउँ अनि। ऊ पारी हुनुहुन्छ हाम्रो गाउँलेहरू। यसमै हुन्छ हौ, यहाँ त टन्नै खाँदै
प्लास्टिकमा हुन्छ होला।
My God, चटपटेको सामान।
सालदिदी यसको अरे, यता पनि सालदिदी नै हुनुहुन्छ।
खोर्सानी। म यो त साह्रो छ त है। के हो यो?
कुनै कुनै त्यो धोतीको आलु पाकेन हौ।
यो के अरे? यसको नाम के अरे?
साल दिदीको भोगटे
बगटे
बबिन कामाको भोगटे, मेरो भोगटे होइन।
त्यो ठिक्क ठिक भएको रहेछ नि भोगटे फेरि।
त्यही भएर मैले कचिया मागेको, ठिक्कको छ र कचिया मागेको थिएँ के भोगटे काट्नलाई। हामी कुन ठाउँमा आएको छौँ, कुन खोल्सी आएको छौँ भनेर पनि सुनाउनु पर्दैन।
सुनाउनु
मेरो टिकटकमा सुनाउ सुनाउ पूजा, हामी कुन खोल्सी आएको छौँ, कति टाढा आएको छौँ
ठुलो खोल्सीको टुप्पीमा
भन्ने कुरा पनि सब त्यहाँ सेयर गरिदेऊ।
जमुना कहाँ गयो?
जमुना त खै
भोगटे कस्तो कस्ने फेरि अब तास्दै गर्नु नि।
अघि तास्दै गरौँ कि भन्दै थिएँ कि त्यसलाई तितो हुन्छ भन नि त मलाई।
तासिराखेको भनेको हुँदैन आलुहरू।
के हुँदैन त्यो त बोक्रा तास्दा त
त्यही त
त्यत्रो भारी कहिले पुऱ्याउनु हुन्छ पूजा दिदी?
के कति तितो हुन्छ।
ठुलो
है बोक्छु नि होइन, बल्छ बल्छ,
मिठो चटपटे बनाउनु त
मिठै बनाएर खानुपर्छ तर सामान पो छैन त धेरै।
जङ्गलमा त त्यतिकै पनि मिठो हुन्छ तर नि। के अरे
दाइ आउनु आँटेको होला, डह्रो फरो भएर
भएर बम छैन।
केही बोलेन यो सुयनको मम्मी के हुँदैछ?
तल हेर्नु न, तल सुकाइराख्नु,
खै सुकाइराख्नु दाउरा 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 सुकाउनु।
डह्रो फरो भएर त्यो हो उयो हो।
तपाईँ पानी तल्लो छ्याप्छ।
माडा त माडा
पार्दैन अघि भनेको होइन प्लास्टिक उयोले हाल्नुपर्छ भनेर।
माडा माडा मजाले।
लु खाऊ खाऊ, ए हात छोड हात छोड हात छोड।
लु तपाईँको फोन अब।
ए पुग्यो पुग्यो पुग्यो।
यता बिचमा चाहिँ घोलिएको
खानु
अनि भोगटे साँच्ची के खाने?
नुन
भोगटे के खानु छ त, खोर्सानी छ त।
खोर्सानी छ त हौ यहाँ, मैले खोर्सानी निरेन गाईकोबाट पिसेर ल्याएको।
ए हो लु आऊ है लु आऊ।
ल
निरेनी काकी, निरेनी काकी हौ।
मैले पनि दिएको छु त नि।
खाएको छैन खाने
म खायो
पानी खाने।
म त खाइहालेँ मर्न आँटेँ तिर्खाले।
खायो।
हाइएसमा त मान्छेको पो रहेछ सेतो बोरा तपाईँको।
म यहाँ सबैभन्दा ठुलो त हाइसम्म भइहाल्यो नि।
मलाई त माको 10-15 त्यहाँ आउँदा पनि हुन्छ।
आमामा
त्यति लगेर
हो होला।
सानो छ कति केजीको रहेछ सर? पाठाहरू सुँगुर पाठा बिक्री नभएर एक दुईवटा गाउँमै बेचिदिने भन्दै थियो त अनि शान्तिका दिदीकोमा
15 किलो जति होला है।
पाठाहरू क्या। गाउँमै बेचिदिने? एक दुईवटा बेचिदिने भनेको कोही छ भने भन न भनेको भनेको भित्रै पछि पठाइदिऊ है भनेको भनेको
उहाँ कम्ता चाकर गरेर पाल्छ अरे सुँगुर पाठा। कोल्ला खुवाएर दुध किनी किनी खुवाउँछ अरे,
पाल्नु सक्दैन
कसले?
बोराको बोरा चोकेर शान्तिको दिदीले
शान्तिको दिदी।
अनि नसकेर अरे क्या।
त्यसरी?
त्यसरी पालेको सुँगुर हो नि त।
कसरी पाल्नु हामी ल्याएर
हाम्रो यस्तो जङ्गलको चारो खाएर होइन
कोला पाकेको कोलाहरू मुछेर दुध अरे किनी किनी।
त्यस्तो दिएपछि चाहिँ कसो हामी चाहिँ के चारो दिएर खुवाउनु?
आशा दिदी अस्ति ल्याउने भन्दै हुन्थ्यो, त्यही सुनेर
सकिँदैन लु त्यस्तो त। ठिक छ माथि काकीको ठिक छ नि, क्यान्टिन काकीको ठिक छ, त्यो चारो
हो, त्यो पनि खाँदैन कि
त्योसँग लगेर पाल्नु भने त चारो त टिनमा लडाइदिरहेको थियो।
खाने ठिक छ। काट न।
कसको यो
मान्छे अनुसारको कति खाने होइन। छट छट छिनाइदिन्छ छट छट।
भाग आयो भने
बाघलाई कतिलाई छिन्छ होला।
मुला मुलालाई छिन्छ,
झाला टक्क उफ्रेर आफूलाई आएको होला।
मुलालाई छिन्छ। हेर न मुला काटेको जाने।
एउटा त के सम्झिँदै मार्दैछ तर चटपटे। आँखा चाहिँ उहाँ परेछ, हात तल तलको तलकै छ।
सम्झिँदै होला नि।
गयो त्यति बेला बाघ निस्किनु भन्दै सम्झिँदैन।
त्यस्तो नगर्नु है,
खालि त्यसै भन्छ हौ।
भेटेला नि त्यसो भन्नु।
मुला बसेर कुच्चा भित्र राख्छु अघि ट्र्याक्टरमा।
बस्नु भयो
त्यसमा त रहेछ त बोराभित्र।
खानु छिटो।
भयो म त पिरो
पानी खाइन्छ
मेरो नानी
खानु खानु छिटो
यो फुटाउनु न मुखर अब
कस्तो राम्रो नि यो काट्नु खोजेको नि के गर्नु बच्चाले
के? यो पनि अहिले यहीँ खान जाने हो कि के हो?
खानु
खानेर खानेर जाने।
यो टाइम खाँदै जाउँ।
बाटो अप्ठ्यारो सजिलो छ फेरि खाने खाँदै जाने खालको।
अन्त
अब कसरी जानु पनि
उडेर प्लेनमा सुई,
पूजा दिदीलाई जम्मा भएको त लोट धेरै छ आज।
प्लेनमा एरोप्लेनमा जाने।
अन्त
यत्रो गतिलो मुला खायो अरे।
कसले जमुना भाउजूले?
खै घोकल खायो, म त खाइनँ।
मैले पनि खाइनँ है मुला।
ठुलो चाहिँ खाइनँ, सानो त खाएँ।
ला यो त के गर्नु थाल्यो त्यहाँ गएर?
दुन थालेको।
अँ। धेरै खाएछ।
मैले धेरै खाएँ क्या साथै।
जस्तो छ है।
चुप्प लागेर बसेर खाएको खाएको छ।
भोगटे खाने लु।
कसले छिटो खाने है भन्दै खाने है भन्दै खाँदैछ है कम्तीमा।
यो बोरा सबै थियो नि भाउजू।
सबै हो।
म कहिले फोहोर बोरा बोक्छु
खुर्सानी।
खाइसकेर मात्रै सोधेँ है।
भोगटे खाने।
अब यसको पालो।
कस्तो मिठो रहेछ।
अनि मिठो छ त, रातो छ हेर्नु न, रातो भएपछि मिठो हुन्छ क्या।
कसको भनिदिएको?
बिमारी हुन्छ क्या।
बिरामी उहाँ हाम्रो दिदीले भनेको उहाँ प्रतीक्षाले धेरै भोगटे खाएर पिसाब पनि भोगटे नै गनाएको छ भन्दै थियो। कति लगेर खान्छ त निरङ्गाको।
मिठो खालको रहेछ क्या।
साह्रै मिठो लाग्यो नि मलाई।
हामी राक्षस खानदान से भन्दै जस्तो त्यस्तै जे भेटायो त्यही दारो।
त्यही त भने मैले दारेको छु गाइस।
जाडो भयो तर नि कस्तो चिसो भयो।
रसै रस रसै रस।
माल कडा रहेछ है।
कडा।
ला।
के अरे फेरि भन न त।
त्यस्तो चाहिँ नबोल्नु न हौ।
रसै रस क्या रसै रस। फेरि खानु त, फेरि खानु।
मार्छ है। त्यस्तो चाहिँ नबोल्नु।
आमामा।
क्यामेराम्यान हेर्नु न।
आमा चाहिँ दिदी बुहारी कम्ती छ। आमा आमा।
अनि साथी म पनि धेरै खाएँ होला हौ।
त्यही त नि, हामीलाई पनि देखाएको त नि।
मिठो हो।
टोमेटोको सिटा अँ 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 अँ।
आमा खै चामडेको सिधा।
एक दिन लगेर नानीहरूलाई खुवाउनु पर्यो। हाम्रो नानीले साह्रै मन पराउँछ।
तुम्बाले क्या त एक दिन त
कुहिएको भोगटे बोकी हिँडेर।
एक खेर त काममा गएको।
ल है गाइसहरू, अब चाहिँ लास्ट भयो, अन्तिम भयो, खाएर पनि खतम भयो। ऊ तर अझै पनि हड्डी छोड्ला जस्तो छैन मान्छे।
हाम्रो मान्छे भोकटे भन्दा
ए म त उठ्नै सकिनँ।
आमामामा आमामा।
ए खाइछ।
के के परेछ?
सानो भएपछि त यता हुन्छ, उठ्नु पनि सक्दैन।
सानो मान्छेले धेरै खाए जस्तो छ।
हामी ठुला मान्छे फटाङ।
ओए हामी ठुलो मान्छे खतरा।
त्यही त, सानो मान्छे त कहाँ उठ्न सक्छ त भन्नु।
ओए अर्कोले गिद्ध दार्दैछ तल लगेर।
किनिस आइ किनिस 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 सक्यो।
ल सक्यो सक्यो गाइस, सक्यो भिडियो पनि सक्यो। धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई। उडी उडी चुप्पा।
पानी खानुभएको?
फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई।
खाएको के गर्नु?
कस्तो लाग्यो मेरो भिडियो कमेन्ट छोड्न नबिर्सनु है गाइसहरू। हाम्रो पारा यस्तै छ।
नाम्लो।
Bye bye.